भाइ नमस्कार।
नमस्कार कृष्ण दाई, डिलामुनि कृष्ण दाई नमस्कार।
होइन, यो के बाल्टीमा के लिएर हिँडेका हौ?
यो आँखै टिउर।
कहाँ ल्याउ त नि फेरि यसका बिरुवा?
अब मैले यहाँको जङ्गल फाँडिदिएँ, बाँदरले नि हैरान बनायो। अब यसमा यसका काँडा यत्रा हुन्छन्, बुझ्नुभयो?
अरे आँखै टिउरको बारेमा मलाई न
बाँदरलाई यहाँ धपाइदिएपछि त्यो काँडा गएर घ्याप्प उनिन्छ, च्याप्प समात्ने, झोला फालिदिने हो।
यो कति वर्षमा फल्छ?
यो त एकै वर्षमा फल्छ दाइ।
फल्दैन, फल्दैन भाइ, झुट नबोल, एक वर्षमा फलेन कि?
होइन, किन फल्छ भने यो यसमै राखेको 2 वर्ष भइसक्यो कि।
ए, यो बाल्टीमा राखेको?
बाल्टी हान्नाले यसरी राखेकै 2 वर्ष भयो, यसको डेट पुग्यो। अब यो 1 वर्षमा फल्छ, खास यो फल्ने 3 वर्ष हो।
अँ हो, 3 वर्षमा हो।
यसले 2 वर्ष आयु यहीँ पुऱ्याइसक्यो, अब एकै वर्षमा यो फल्छ। कुरो बुझ्नु बुझ्नु?
अनि बेच्न लाने हो यो पनि?
यो त अब यसमा त सर सबै फाँडियो बाँदरको समस्याले। अब यसमा तपाईँको कागती, सुन्तला, आँखे टिउर होइन, अरू विभिन्न फलफुल, कफी, यस्तो पुरै बगैँचा यहाँ टन्न बगैँचा हुन्छ यहाँ। डिलामुनि कृष्ण आउँदाखेरि यो महँगो बसाइ चाहिँ के बसा होइन है?
होइन, यो त बसा, यो बसा छ, यसको छोपमा चाहिँ यसलाई मासुमा हाल्यो, यी दुई चारवटा गेडा मासुमा हाल्ने भने नि काइदा हुने रहेछ यार।
फेरि यसरी तपाईँको। अनि त्यसपछि डिलामुनि कृष्ण यहाँ आउने, फेरि यहाँ गोलो एउटा बसिने ठाउँ बनाउँछु खरको,
हेरि यहाँ दुईवटा तिनवटा पाता हाल्ने।
तिनको पात हाल्दिनँ, खरले छाउँछु, अनि वरिपरि यस्तै काठहरू ट्याक्क बनाएर कुर्सी बनाउँछु, चिया सिया ल्याउने, यतै खाने, यतै ट्याक्क सफा के। यो भुइँ हेर्नुहुन्छ भने यस्तै यी पातहरू मात्रै हेरी, यस्ता पातहरू मात्रै छापेको हुन्छु भुइँमा, सर्लक्क यस्ता पातहरू छापेको हुन्छु।
हेरि यस्ता यी सुकिया पात।
अनि तपाईँको त्यहीँ सुन्तला टिपो खाओ, त्यो गरो, त्यहीँ यता गरो उता गरो, पुरै बगैँचा हुन्छ। कि यहाँ ल्याएर केरा रोपेको छु। अब अहिलेको वर्ष यो बुट्टा काटियो र अहिले फोहोर देखियो। अब आज र भोलिभित्रमा यो क्लियर चट सफा हुन्छ। त्यसपछि तपाईँले यहाँ कागती भयो, सुन्तला भयो, के भयो भन्ने सबै कुरो हुन्छ। गाउँमै बस, गाउँमै रमाऊ। यी अब यहाँ किवी हेर्नु, अब यसलाई थाक्रो हाल्न छ। अब यो पनि फलिसक्ने हो।
यो किवी त गाउँमा फलेन नि कान्छ।
यहाँ चाहिँ बुटो का होइन फल्छ, यहाँ बुटो काट्छ। यसलाई के हो भने माथिबाट असिनाले उसले हानेर हो, यो पोथी हो, ऊ भाले छ।
यो किवी हो।
अब यसलाई एक ठाउँमा सबैलाई उक्काउँछु र एउटा गरामा टाङ हाल्छु, त्यसलाई चाहिँ छुट्टै तरिकाले लाउँछु, जसै फलाउँछु, यो गर्छु होइन। तपाईँको यो भनेको बगैँचा हुन्छ, आफ्नै देशमा बस, यहीँ रमाऊ, यहीँ कमाऊ। यहाँ हेर्नुहोस्, एक आइहाल्यो ती होइन, तिले झारसार मारेर एकचोटि खन्न पर्दैन, आइडिया लाउनुहोस्, तर झार मर्ने हालिदिएँ। अब मकै निला भएर दुधुन्टा गुवा हाल्छ यिनले।
ल ल ल, यो कतिका ल्याएको छौ?
कुरो बुझ्नुभयो?
यो कतिवटा छन् बिरुवा?
बिरुवा ल्याएको सर, अब धेरै नै लगानी गयो मेरो यसमा, बल्ल बल्ल जोगाएको छु। कोही उक्काएर फेरि यसै हालेको पनि यहाँ चाहिँ थिच्चिनी भयो भनेर यहाँ लगाएको थिएँ। अनि यो बुट्टा काट्दा थिच्चिनी भयो। अब एउटै बुट्टालाई तपाईँको 100-200 पऱ्यो छ यहाँ लगानी हेर्दा। अनि त्यसपछि यसलाई पनि उ गर्नु पऱ्यो। यो बिरुवा चाहिँ हाम्रो यहाँ वडा अध्यक्ष पवन काजी भाइ छैनन्, उनले ल्याएर छन्। अनि त्यहाँ चाहिँ हाम्रो कर्ण सरसित त्यहाँ चाहिँ नि ल म गाडी भाडा साडी भाडा यताउति तिर्छु, त्यसो त्यसो लगाएको खर्च बिरुवा चाहिँ चाहियो भनेपछि त्यहाँबाट उपलब्ध गराएको कि मैले यहाँ यो बाँदर।
ल ल ल, राम्रोसँग गर है। ल ल, धन्यवाद। ल ल।
ल।